हेलो, सबैलाई जय मसीह। आउनुहोस्, हामी केही परमेश्वरको अगाडि जानुभन्दा अगाडि चाहिँ हामी पश्चाताप गर्नेछौँ, किनभने हामी साँच्ची नै पापी नै छौँ। परमेश्वरले हामीलाई पाप त क्षमा गर्नुभयो, तर पनि हाम्रो विचारहरूले चाहिँ हामी पाप गरी पठाउँछौँ है। सानोतिनो पापहरू पनि परमेश्वरको अगाडि चाहिँ टिक्नै सकिँदैन भन्दछ, किनभने परमेश्वर साँच्ची नै पवित्र हुनुहुन्छ। आज साँच्ची नै आउनुहोस्, हामी पश्चाताप गर्दै परमेश्वरको अगाडि जानुको लागि हामी स्वतन्त्र हुनुपर्नेछ है। आज स्वतन्त्र भइकन परमेश्वरको अगाडि जानुपर्नेछ। आउनुहोस्, हामी चिम्लिनेछौँ आँखाहरू र परमेश्वरको अगाडि चाहिँ नम्र हुनुपर्नेछ। आज साँच्ची नै हे धार्मिक जन हो, परमेश्वरको साँच्ची नै प्रशंसा गर भन्नुभएको छ। त्यस्तै प्रकारले हामी प्रशंसा गर्नेछौँ र हामी डुब्नेछौँ, गहिराइमा जानेछौँ। परमेश्वरको उपस्थिति चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा आज महसुस गर्नेछौँ है। पवित्र आत्माको शक्तिद्वारा हामीलाई सबैलाई चाहिँ साँच्ची नै स्वतन्त्र गर्नुभएको होस्। ओ प्रभु, साँच्चै नै आज हामी तपाईँको अगाडि आउनेछौँ। पवित्र आत्माको शक्तिद्वारा धुनुहोस्, शुद्ध अनि पवित्र बनाउनुहोस्। पवित्र आत्माको शक्तिद्वारा काम गर्नुहोस् भनिकन प्रार्थना गर्छु। प्रभु, साँच्चै नै आजको यो सुन्दर समयमा हामी साँच्चै नै तपाईँमा पस्ताउँदैछौँ र प्रभु, हामी साँच्चै नै हाम्रो हृदयहरूलाई चिया चिया पार्नुहोस् भनिकन प्रार्थना गर्छु प्रभु। आज साँच्चै नै तपाईँ हाम्रो सामुन्ने आइकन तपाईँको अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्छु प्रभु। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर चाहिँ हामीसँग भन्दछ प्रभु, साँच्चै नै होसाना हामीसँग भन्दछ। त्यसै कारणले प्रभु, आजको तपाईँको अगाडि चाहिँ प्रभु, हामी नम्र भइकन तपाईँलाई मनपर्ने भजनहरू गाइकन तपाईँलाई नै धन्यवाद चढाउन सकौँ।
कुरा हामीले महसुस गर्नेछौँ। अनि यो वचन चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ, किनभने परमेश्वरले हामीलाई चाहिँ अगुवाई गरिराख्नु भएको छ। आजको यही वचन पढ्नको निम्ति म भजन सङ्ग्रह 150 पढ्न गइराखेको छु। अनि सबैजनाले चाहिँ महसुस गर्नुहोस्, हामीले परमेश्वरको महिमा, उहाँको प्रशंसा चाहिँ कसरी गर्नुपर्ने रहेछ भनेर सबैले चाहिँ आत्मामा महसुस गर्नुहोस्। चाहिँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 150, परमप्रभुको प्रशंसा। हलेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। अन्तिममा, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। हुन्छ। साँच्चै आज हामीमा सास छ होला, हामी सबैजना चाहिँ जीवित हौँला। त्यसैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। उहाँको प्रशंसा गर्नुलाई हामी थाक्नु हुँदैन, किनभने उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँको महानता, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर भनेर भन्नुभएको छ। अझ हामीले कसरी उहाँको प्रशंसा गरिरहेका छौँ त? सास हुने हरेक प्राणीले चाहिँ उहाँको प्रशंसा गरोस् भन्नुभएको छ भने हामीमा सास छ, हामीले चाहिँ उहाँको प्रशंसा गर्नुपर्छ है। हामीले उहाँको महिमा गर्नुपर्छ। हामीसँग त्यस्तो कुरा नहोला, हामीसँग झ्याली, हामीसँग यस्तो कुरा नहोला, तर पनि हाम्रो मुखहरूबाट हाम्रो स्वरहरू निकालेर हामीलाई चाहिँ उहाँले के गर्नुभएको छ होइन, हामीलाई चाहिँ उहाँले चाहिँ उद्धार दिनुभएको छ, हामीलाई चाहिँ मुक्ति दिन उहाँ चाहिँ आउनुभयो यो संसारमा होइन। त्यो कुराहरू सम्झेर चाहिँ हामीले उहाँको प्रशंसा गर्नुपर्छ। अझ हामीलाई त्यो बन्धन छैन, हाम्रो संसारको कुनै पनि त्यस्तो बन्धनमा छैन, हामीलाई स्वतन्त्र गर्नुभएको छ। नभए हामी कति बन्धनमा थियौँ पहिला चाहिँ, हाम्रो हरेक रीतिरिवाजको बन्धन, हाम्रो समाजको बन्धनमा थियौँ, तर ती सबै बन्धनबाट हामीलाई छुटकारा दिनुभएको छ। त्यसैले हामीले उहाँको प्रशंसा गर्नुपर्छ। हामीले आँखाहरू चिम्लेर हामीले चाहिँ मनको आँखाले हेर्ने उहाँलाई कोसिस गर्ने, अनि मनले चाहिँ उहाँलाई चाहिँ महसुस गर्ने, अनि हामी मुखहरू खोलेर हाम्रो आवाजहरू निकालेर चाहिँ उहाँको प्रशंसा गर्नु, उहाँलाई हामी रिसाउँ, किनभने उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। उहाँ चाहिँ यो संसारमा फेरि पनि राज गर्न आउनुहुन्छ। हामी उहाँलाई धन्यवाद चढाउँ। हामी आज साँच्चै नै हामी जस्तो छौँ त्यस्तै नै, हामी सायद हामीले भने जस्तो हामीमा छैन होला। हामीलाई सुख हुँदा मात्रै उहाँलाई धन्यवाद चढाउने होइन, र हामीमा दुःख हुँदा पनि, कष्ट हुँदा पनि हामीले उहाँको नाउँलाई प्रशंसा चढाउनुपर्छ। हामी रोग बिराम होला हामीसँग प्रभु, तर पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने उहाँले हामीलाई त्यसैको निम्ति बनाउनु भएको छ। उहाँको प्रशंसा गर्न, उहाँको आराधना गर्नको निम्ति हामीलाई उहाँले चुन्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। साँच्चै उहाँको महानता, कति महान परमेश्वर हुनुहुन्छ। हामी भन्छौँ नि कति महान भनेर, साँच्चै उहाँ महान हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई धन्यवाद चढाउनुपर्छ। हामी कस्तो थियौँ पहिला, साँच्चै नै उहाँले चाहिँ हामीलाई त्यो अवस्थाहरूबाट उचालेर आज हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। परमेश्वरलाई हामी धन्यवाद चढाउँ यो समयमा। आउनुहोस्, हामी मुख खोलेर, हाम्रो ओठहरू खोलेर, स्वरहरू निकालेर हामी उहाँलाई धन्यवाद चढाउँ। हामी ताली बजाएर उहाँलाई एकचोटि हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। आउनुहोस्, हामी ताली बजाउँ। हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साँच्चै तपाईँ महिमाको राजा हुनुहुन्छ। साँच्चै तपाईँ चाहिँ येशू ख्रीष्ट नै तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। सब पृथ्वीको प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयमा। तपाईँ परमेश्वरले हाम्रो अनुग्रह गर्नुभयो, हाम्रो साथमा तपाईँ रहनुभयो प्रभु। हामी थाक्दाखेरि हाम्रो शक्ति तपाईँ परमेश्वरले दिनुभएको छ। हामी ढल्दाखेरि हाम्रो उठाउनुहुने चाहिँ तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो आशा तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो विश्वास तपाईँ नै हुनुहुन्छ, हाम्रो शरण स्थान पनि तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। यो समयमा तपाईँ साँच्चै महिमाको राजा हुनुहुन्छ। स्वर्गको सिंहासनमा तपाईँ विराजमान गर्नुहुने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। यो समयमा तपाईँ परमेश्वरले हामीसित
संसारको ज्योति हुनुहुन्छ प्रभु। साँच्चै नै तपाईँ राजाको राजा हुनुहुन्छ। साँच्चै प्रभु, आज तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँ फेरि राज गर्नुहुने परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, त्यसै कारण धन्यवाद दिन्छौँ। सारा सृष्टिको मालिकलाई आज हामी धन्यवाद दिनेछौँ। साँच्चै नै हामीलाई तपाईँले नै रच्नुभएको, त्यसै कारण धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, हामी अन्धकारमा थियौँ, तर तपाईँ ज्योति बनेर आउनुभयो संसारमा। हामी साँच्चै नै प्रभु, हामी अन्धकारमा हिँडिरहेका थियौँ, तपाईँको पिताले हामीलाई ज्योति बनाई तपाईँलाई पठाउनुभयो, त्यसै कारण तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ राज गर्न आउनुहुन्छ भनेर हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। सारा सृष्टिको मालिक तपाईँ नै हुनुहुन्छ प्रभु। साँच्चै तपाईँले हामीलाई बल दिनुहुन्छ, तपाईँले नै हामीलाई शक्ति दिनुहुन्छ, त्यसै कारण तपाईँलाई हामी धन्यवाद चढाउँदैछौँ प्रभु। तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हाम्रो केही पनि छैन आज। तपाईँले फुक्नु भएको सासले तपाईँलाई प्रशंसा र महिमा चढाएको छु प्रभु। तपाईँ धन्यवाद हुनुहोस् भनिकन हामी प्रार्थना यही नै छ प्रभु। साँच्चै नै यो साँच्चै नै सास पनि तपाईँले नै हामीलाई हालिकन प्रभु तपाईँलाई महिमा गरोस् भनेर मानिस जातिहरूलाई बनाउनु भएको थियो। आज साँच्चै नै हामीले गरेको साँच्चै नै स्तुति प्रशंसाबाट तपाईँ महिमित हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको इच्छाहरू हाम्रो जीवनबाट पुरा भएको होस् भनिकन हामी चाहन्छौँ प्रभु। यदि तपाईँको इच्छा भए तपाईँले साँच्चै नै फेरि राज गर्नु फेरि आउनुहुँदैछ भन्दछ प्रभु। तपाईँको इच्छा चाहिँ यो संसारमा पुरा भएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ प्रभु। सारा राष्ट्रको परमेश्वर तपाईँ एक मात्र हुनुहुन्छ प्रभु। तपाईँ जस्तो योग्यको कोही पनि हुनुहुँदैन प्रभु। तपाईँ मात्रै संसारको ज्योति, तपाईँले मात्रै अनन्तकालसम्म राज गर्नुभएको साँच्ची नै हुनुहुन्छ। त्यसै कारण हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले हाम्रो अपराधहरू लिइदिनु भयो प्रभु, हाम्रो अधर्महरू लिइदिनु भयो, हामीलाई सबै साँच्चै नै प्रभु पापको दलदलबाट निकालिदिनु भयो। त्यसै कारण हामी आज यहाँ भेला भएर तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामीले गरेको स्तुति प्रशंसा चाहिँ प्रभु स्वर्गीयमा सुगन्धित धूप झैँ फैलिएको होस्। यदि तपाईँको इच्छा भए प्रभु, तपाईँलाई नै हामी धन्यवाद दिन्छौँ। सबै कुरो आजको समयलाई तपाईँको हातमा राख्दै सारा हाम्रो साँच्चै नै टिमलाई तपाईँको हातमा राख्छु र मण्डली परिवारलाई अनि साँच्चै नै तपाईँको नाउँमा राख्छु प्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।